बरु नखानु, कसले खाएर भए पनि पढ्नुपर्छ भन्छ बाबुले, पढाउनु पर्छ नि म्याम,
बाबुले त्यही भन्छ।
त्यसो भन्छ नि।
पैसा नभएर चाहिँ दुःख लाग्छ।
हजुर।
अनि दसैँमा नरुनु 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 है, नरुनु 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 नरुनु, दसैँको बेलामा रुनुहुन्न है, नरुनुहोस् ल। हामी छौँ त तपाईँको छेउमा, तपाईँको साथमा हामी छौँ कि।
छैन, सबै रुन्छ खानु नपाउँदा
रुन्छ
रुन्छ। हिजो घिसिँदै गएको यस्तो ठेला उठेर मात्रै आयो बिचरा, यत्रो यत्रो ठेला छ गएको, छाला खुल्किएर यहाँ यत्रो भयो बिचरा रुँदै आयो।
माग्नलाई घिस्रिँदै गएको, पैसा चाहिँ दिएनन् कसैले,
सबै ढोका लगाएको त सबै
कसैले दिएनन् बाबु पैसा माग्न जाँदा पनि।
दिएन।
मान्छेले गिन्नु भने मलाई मेरो बाबुले गिन्नु मानेन, मलाई गिन्दा त मम्मी बाटोमा बसेर मागेर खानुपर्छ, म खुट्टा गिड्दिनँ भन्छ बाबु, रुन्छ। मम्मी म त मागेर बस्नु सक्दिनँ, बरु पढ्छु र केही गर्नु सक्छु कि भन्छ नि बाबुले रुँदै।
गाडी भाडा मात्रै 12,000 महिनाको।
हजुर।
कहाँको
गाडीले बोक्दैन, ट्याक्सीले बोकिदिन्छ,
ट्याक्सीले बोक्छ।
कहाँ छ स्कुल चाहिँ?
गाडीमा चाहिँ
त टाढा छ सिमल्टा।
अनि नजिकैतिर पढ्नु नि। अनि
लिएन
लिएन।
कसैले लिएनन्?
मेरो बाबुलाई पढाइदिनु चाहिँ कसरी हुन्छ, खेपिदिनु मैले सक्दैन, मैले नसक्ने भएँ, हिँड्नु नसक्दा रुन्छ, फन पनि घुमेर रुनिदिन्छ।
उहाँहरूले अहिलेसम्म पकाएर खाएको चाहिँ मलाई थाहा छैन। फेरि यहीँ हो, मेरो घर यही हो होइन। पकाएर खाए यहाँ सिठी नै कहिले लाग्दैन, अब नभएर त होला नि, भएको भए त खानुहुन्थ्यो होला नि होइन।
ह्याप्पी दशैं भन्नु।
हजुर दसैँ धन्यवाद, धन्यवाद हजुरहरूलाई,
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
ल खुसी हुनु है।
खुसी राम्रो होस्। हजुर सर कहाँ हुनुहुन्छ दिनुभयो, मेरो बाबु यस्तो छ, यस्तोलाई हेरिदिएको धेरै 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 धन्यवाद। हजुर म्यामहरूलाई धेरै धन्यवाद, उहाँदेखि आइपुग्नुभयो मेरो बाबुलाई हेरिदिनुलाई।
नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर सन्चो भएन, दुइटै घाउ आयो मुखमा, ऊ पर हो हेर्नु म्याम।
कस्तो छ अहिले हजुरलाई? हो, ए घाउ आयो मुखमा?
ए अँ है,
ए अँ, घाउ आएछ लु। कहिलेदेखि यस्तो घाउ आएको?
यस्तो भएको त भयो त 4-5 महिना, साउनदेखि भयो, भित्रै छ म्याम, भित्रै छ।
अनि बाबु खोइ त भित्रै छ? ल हुन्छ जाउँ। अब दशैं मनाउनु तपाईँकोमा आएको हामी।
हजुर धन्यवाद। हजुर हुन्छ म्याम, हुन्छ।
दसैँको के छ हामीलाई?
हजुर छैन त केही पनि म्याम, छैन।
केही पनि छैन। अनि हामी त दशैं मान्नु आयौँ त, अब के दिने त अनि?
दसैँ मान्नु आएको हामी त तपाईँकोमा।
हजुर हजुर सर म्याम, मेरो त केही छैन, दुःख छ, छैन दुःख छ।
केही नखाइ नपठाउने? ए तेरिको यो त भएन त नि, हामी त झन् घर नगई गई हजुरकोमा आएको दशैं मनाउन।
हजुर म्याम मेरो त छैन केही, दुःख छ, हजुरले माया गर्छु न म। हजुर म्याम, हजुर म्याम धन्यवाद।
ल ओके, हुन्छ ल हस्, हुन्छ, हस् हस्, thank you. ल हिँड्नुहोस् भित्र, हिँड्नु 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 भित्र हिँड्नु।
हिँड्नु न।
नमस्ते,
नमस्ते, के गर्दैछौ?
पढ्दै हुनुहुन्छ?
पढ्दैछौ?
ए अनि के हो यो म गरेको?
हजुर।
ए कति क्लास पो रे अहिले?
म सिक्समा।
6मा हो।
हजुर।
ए होमवर्क टन्नै छ कि क्या हो?
हजुर।
दसैँको होमवर्क धेरै दिएछ।
हजुर।
खुट्टा कस्तो भयो अहिले?
हजुर।
हजुरको खुट्टा कस्तो भयो अहिले?
उस्तै छ।
उस्तै छ।
हजुर।
ए ल हुन्छ, लेख्नुहोस्।
धेरै धेरै धन्यवाद मेरो म्यामहरूलाई, हजुर सरलाई।
अब हामी त दशैं मान्न आएको हो, हामी त बस्छौँ। अब के के दिनुहुन्छ हामी त खाने अनि जाने। ल
हाम्रोमा त केही छैन म्याम, छैन।
त्यसो भनेर कहाँ हुन्छ र? अब हामी त त्यत्रो टाढो बाटोबाट दशैं मनाउन भनेर हजुरकोमा आयौँ। म त मोरङ घर पनि नगई नगई यसपालि म आमासँग पनि नभेटिकन तपाईँहरूसँग दशैं मनाउँछु भनेर आएको। ल के गर्ने अब भन्नु त?
मलाई त छैन केही पनि,
केही छैन।
म त बिमारी भएर मर्न आँट्यो।
होइन, अनि दसैँको केही नै छैन, केही पनि ल्याउनु भएको छैन?
छैन छैन छैन
यो किचन ऱ्याकमा हेरौँ त के राख्नु भएको छ?
छैन,
आमै, यो त
केही त छैन।
छैन केही पनि। अनि चामलहरू खोइ? चामलहरू
चामल अलिकति हुन्छ,
कहाँ छ?
त्यति हो,
त्यति हो चामल? अनि नुन तेलहरू पनि केही पनि छैन?
अलिकति
नुन त्यति हो, तेल
तेल पनि छैन, सक्यो, तेल पनि सक्यो,
सक्यो, तेलहरू पनि केही पनि छैन, मसलाहरू पनि केही छैन।
छैन।
अनि अब हामी भोकै जाने?
हजुर म्याम अब हामीलाई पो खुवाइराखिदिनुपर्छ हजुरहरूले, हामीले केही छैन। बाबुको यो होमवर्क अस्तिको पढाइ
बाबुको होमवर्क हो। लु यहाँ बस्नु, यहाँ बसेर कुरा गरौँ। दशैं मनाउनु आएको, अब केही छैन भन्नुभयो होइन। किचन पनि हेऱ्यौँ, किचनमा पनि केही रहेन रहेछ।
छैन।
अब कुरा त गरौँ न त मिठो होइन।
हजुर म त
खान नपाए मिठो कुरो गरौँ न तपाईँसँग।
अब यसपालि दशैं त खल्लो पो हुने भएछ त नि।
हाम्रोमा त छैन केही पनि, दुःख छ, छैन।
केही पनि छैन।
बाबु नि यस्तो, हामी हिजो त अलिअलि माग्नु भनेर गएको त केही त पाएन, सबै ढोका बन्द मान्छेको घरमा।
कहाँ माग्न जानुभएको थियो?
हामी त पुग्यो न्यु रोडतिर।
न्यु रोडतिर?
हजुर छैन केही, सबैले केही दिएनन्, फर्केर आयो त्यसै।
ए अनि एक रुपियाँ पनि ल्याउनु भने हिजो मागेर?
दिएनन् नि,
होइन ल्याउनु होला, अलिअलि पैसा त होला हौ चेपचापतिर।
दिएनन् नि, छैन छैन मेरो म्याम, छैन छैन, दुःख छ हजुर।
अब मलाई टिका लगाएर पैसा पनि नदिने? बर्बाद भयो म त। हेर घर नगई नगई
टिका लाउन आएको त
ए भगवान्, मलाई हेरिदिइराख्नुपर्छ नि मेरो म्यामहरूले, बाबु यस्तो छ अपाङ्ग।
यहाँ टिका लाउन आएको
हजुर सर मेरो त दुःख छ, मान्छेले धेरै धेरै भने त धेरै धेरै मान्छेले दुःख।
होइन। अनि आमा दसैँको बेलामा त मान्छेले ऋण गरेर के के गरेर पनि जो गर्छन् नि, हजुरले चाहिँ त्यसो गर्नु भएन?
मलाई ऋणै ऋण, ऋण धेरै छ, ऋणै ऋण छु, ऋण छ मेरो 6 लाख ऋण छ।
ऋण छ? कति छ ऋण?
अनि यस्तो ऋणले कराउँछ, यस्तो आफू यस्तो बुढालाई उपचार लायो।
खुट्टा के भएको?
मेरो यो लडेको बल्झियो,
लडेको बल्झ्यो? अनि नङ त फेरि फाटेको रहेछ त।
यो मासु नै फाटिसक्यो, अब फाटिसक्यो, उपचार पाएन, बाँध्नुपर्छ नि,
ए यो बाँधिराख्नु भएको छ अझै? बाँधेन भने यो हिँड्न मिल्दैन है।
हिँड्नु सक्दैन, सुकेर, हजुर सुकेर सानो छ, सुकेर
दर्शक पनि यो उहाँको यो पहिल्यैदेखि होइन यस्तो, यो उहाँले यसरी बाँधेपछि मात्रै यो खुट्टा हिँड्न मिल्छ, नत्र भने यो हिँड्न मिल्दैन। उहाँको यो खुट्टा पहिल्यैदेखि बिरामी।
यस्तो सुनिएर छ, सुनिएर।
साथै उहाँको छोरा कति वर्षको पो हुनुहुन्छ अहिले?
अहिले त बाबु अस्ति 7 गते 15मा लाग्यो,
15। ए लु बाबुको बर्थडे पनि झन्
हजुर 15 लाग्यो।
15 लाग्यो है। बाबु 15 वर्षको, ऊ पनि अपाङ्ग छ, ऊ पनि हिँड्न सक्दैन, उसको खुट्टा।
फेरि हजुर
तपाईँले बाबु खुट्टा देखाइदिनु त।
फुकाएर देखाउ त बाबु,
र पढ्नलाई कति ज्ञानी, यसरी देखाउनु त।
फुकाउनु पर्दैन।
टिका लगाइराख न बाबु।
बाबु 15 वर्षको, नाम के पो थियो बाबुको?
राकेश।
राकेश होइन?
हजुर।
राकेश के पो?
नेपाली।
राकेश नेपाली होइन?
हजुर।
हो नि त। अनि यो हजुरको खुट्टा जन्मजातै यस्तो है?
हजुर।
नि त यस्तो उहाँ पनि अपाङ्ग हुनुहुन्छ तर पढ्दै हुनुहुन्छ। अनि पढाइ चाहिँ राम्रो छ?
हजुर।
फीहरू तिर्नलाई पैसा पुगिरहेछ?
छैन
ओ my God, सुकेर है यस्तो भएको। यो सानै जन्मिँदै यस्तै थियो है।
हजुर।
अनि अब दसैँको बेलामा त घरमा त केही रहेन रहेछ त बाबु, अब के खाएर दशै मनाउने त? बाबु
बोल न यता फर्केर।
भन्नु त,
अहिले होमवर्क गर न बाबु, अहिले
के खाएर मनाउने दशै भन्नु त?
अहिले होमवर्क नगर।
म्यामहरूले खुवाइरहेको छन् बाबु, मलाई 10 वर्ष भयो यस्तो पोटलो बाँधेको, यस्तो बाँध्नुपर्छ।
भन्नु न, के खाने अब?
हेर्नुहोस्
लुगा किन्यो दसैँलाई?
छैन,
छैन।
नकिनेको? किन नि?
खर्चै भएन।
यता हेर्नु त, यता मसँग ठाडो हेरेर कुरा गर्नु न। खर्चै भएन, पैसा छैन?
हजुर। छैन।
हेर्नु यहाँ सुक्खा भयो यस्तो बाँध्छ।
बाबा कन्ट्याक्टमा आउनु भएन?
हजुर।
बाबा ए बितिसक्नु भएको है?
बाबा त बित्नु भएको। हजुर, कार्तिकमा बित्नु भएको।
ए अनि आमा छोरा मात्रै अहिले?
हजुर।
बहिनी कहाँ छ?
बहिनी त्यही
अनि लुगा लगाउनु मन लागेन नयाँ दसैँमा?
हाम्रो अहिले जुठो छ।
जुठो छ, लाउनु हुँदैन?
हजुर। हजुर, मिल्दैन।
भए त आउँथ्यो नि, छैन
वर्ष दिन फुकाइ नफुकाइकन मिल्दैन।
ए अनि खानु पनि हुँदैन?
खानु त हुन्छ, टिको लाउनु मिल्दैन।
टिका लाउनु चाहिँ मिल्दैन?
हजुर।
अनि अब खानेकुरा चाहिँ छ कि छैन?
छैन, सिद्धिसकेको।
सिद्धिसक्यो?
हजुर।
केही पनि छैन? मासु खायो कि नै त दसैँमा?
खाएकै छैन।
खाएको छैन? खानु मन लागेन? लागेको छैन?
छैन अहिले लागेको।
खानु मन लागेन?
बाबु खाओस्।
आमा यहाँ बस्नु त टुकटुक हो यहाँ छोरासँग। अनि सुन्नु न आमा, अब तपाईँलाई चाहिँ के दसैँमा मासु खानै मन नलागेको कि नभएर नखानु भएको कि किन?
मेरो म्याम छैन त के खानु, छैन लाग्छ।
छैन? मासु खानु मन लाग्छ? के को मासु खानु मन लाग्छ?
त्यस ब्रोइलरहरूको
ब्रोइलरको मासु खानु मन लागेछ?
छैन त के खानु,
अनि बाबुले केही कुरा मागेन दसैँमा, यो किनिदिनु, यस्तो किनिदिनु, यस्तो गर्नु भनेर?
छैन त के दिनु, छैन।
माग्नु चाहिँ माग्यो कि मागेन?
माग्छ नि, माग्छ नि, छैन, सबै रुन्छ खानु नपाउँदा
के भन्छ? रुन्छ?
रुन्छ। हिजो घिसिँदै गएको यस्तो ठेला उठेर मात्रै आयो बिचरा, यत्रो यत्रो ठेला छ, गएको छाला खुल्किएर यहाँ यत्रो भयो बिचरा रुँदै आयो।
माग्नलाई घिस्रिँदै गएको? पैसा चाहिँ दिएनन् कसैले?
सबै ढोका लगाएको त
कसैले दिएनन् बाबु पैसा माग्न जाँदा पनि?
दिएन।
सबै मान्छेले
अनि अस्तिको दिनै गएको भए हुन्थ्यो होला नि।
हुन्थ्यो होला, जानु गाडी भाडा पनि थिएन मान्छेले, अनि रितै गाडी बोकेको मान्छेले बोकिदिएको बाबुलाई रिसाएर, ड्राइभर रिसाएर
अस्ति नै हामीले किनिदिएको चामलहरू पनि सिद्धियो सबै?
सिद्धियो।
सिद्धियो है।
सिद्धियो,
यो कोठा भाडा तिर्नुभयो?
तिरेको छैन, तिरेको छैन।
तिरेको छैन? यो चामल अस्ति हामीले किनिदिएकै हो? यति यति रकम
हजुर हजुर हजुर, छैन, गाह्रो भयो, खाँचो छ, गाह्रो छ, सबै काम गर्नु छैन कोही, कहाँबाट खानु र हात बिग्री गई भाँचिएको, खुट्टा त्यस्तै छ, बाबु त्यस्तै छ। मलाई त धेरै टेन्सन भयो, धेरै टेन्सन भयो। यसरी मान्छेले त्यस्तो पारो, पैसा मान्छेले दिएन, दिएन थुप्रोले थुप्रोले मान्छेले त्यस्तो नभन्नु भन्नुहुन्छ।
दिएन?
खानु त के छ,
दसैँको बेलामा अब सबैकोमा टिका लगाउने, अब तपाईँहरूको टिका त रेन्ड छ, टिका नलगाए पनि मिठो खाने, लुगाहरू नयाँ लगाउने, त्यो रमझम चलिराखेको छ।
छैन
तपाईँलाई पनि त रहर त लाग्छ होला नि होइन?
छैन नि म्याम, एउटा केही त छैन। मच्छरले खाएर छैन, दुःख छ, मच्छरले खाएर।
केही पनि छैन?
फेरि यो
झुल छैन?
छैन त, अर्काले दिएको लुगा त ओढेका छौँ, कहाँबाट झुलाउनु, केही त छैन। दुःखमा हेरिदिनु भयो, साथ दिनुभयो मलाई, हेरिदिनुहोस् मेरो बाबुलाई, मेरो बाबुले पढ्नु पाओस्। यस्तो छ, खुट्टा घिसाएर हिँड्छ मान्छेले गिन्नु भने मलाई मेरो बाबुले गिन्नु मानेन, मलाई गिन्दा त मम्मी बाटोमा बसेर मागेर खानुपर्छ, मैले म खुट्टा गिन्दिनँ भन्नुहुन्छ बाबु, रुन्छ। अनि नगिन्न त त्यस्तै घिसेर पढ्नु जा भनेर मैले भन्छु। बाबुलाई यस्तो खुट्टा गिन्दा त बाटोमा बसेर माग्नुपर्छ नि म्याम, मैले त कसरी गिनेको हेर्नु र मेरो बाबुलाई। म त माया लाग्छ, मेरो बाबु हो, मलाई त टेन्सन छु, माया लाग्छ। यस्तो बाबुको खुट्टा गिनेर कहाँ फ्यालिदिने, के गर्ने। अनि मान्छेले खुट्टा फ्याँक भन्नुभयो, खुट्टा हालिदिन्छौँ भन्नुभयो, अनि बाबुले मानेन। अपाङ्गमा पनि जानु जा भने मान्छेले जानु मानेन। हामीले त चिया रोटी दिएको थियो, पम रोटी खायो, बाबुले त पानी नै खानु मानेन, सिँगान मान्छेले खाँदो रहेछ। हात बिनाकोले के गर्छ त, खुट्टा बरु खुट्टा यतिको त घिसिन्छ नि, पुरै काटेपछि त पुरै बिस्यारो हुँदो रहेछ। अनि मम्मी म त मागेर बस्नु सक्दिनँ, बरु पढ्छु र केही गर्नु सक्छु कि भन्छ नि बाबुले रुँदै।
अनि पढाउन चाहिँ सकिराख्नु भएको छ त तपाईँले?
म त मागेरै,
माग्न जानुहुन्छ? नरुनु आमा, नरुनु, नरुनु, आफूलाई सम्हाल्नु। नरुनु। कति वर्ष पुग्नुभयो अहिले? हजुर,
म त 21 सालको,
21 सालको हो। ए,
म त बिमारै मात्रै,
तपाईँ पनि त बिरामी हुनुहुन्छ होइन? यो खुट्टाले हिँड्न मिल्दैन।
खुट्टा दुख्ने मान्छेले धेरै डाइ गर। बाबुलाई पनि पढ्नु पाएन, मुख सुनिने, धामी लाउनुपर्छ बेसरी, यस्तो पहेँलो मुख सुनिने, छिन्डी स्याम्काइ लागेको भन्छ, लागेको पहिले छ सुनिएको, त्यस्तो डाम बस्ने। अनि धामी लगाएर अलिक सन्चो हुन्छ, बेसरी पैसा चाहिन्छ, गाडीमा जा पैसा, घर आइज पैसा, स्कुल जा पैसा। खोइ नपढ्दा पनि रुन्छ, यत्रो किताब एक बारीको छ,
नपढ भन्दा रुन्छ छोरो?
रुन्छ,
के भन्छ?
मैले के गरी खानु त भन्छ।
पढ्नु पढ्छु भनेर भन्छ? हो बाबु, आफ्नो चाहिँ पढ्ने नै हो इच्छा नै।
हजुर,
हजुर।
अनि स्कुलमा चाहिँ अहिले त्यो फीहरू फ्री गरेको छ कि छैन बाबुलाई?
फिस चाहिँ फ्री गरेको छ, अनि गाडी भाडा चाहिँ लाग्छ।
गाडी भाडा चाहिँ लाग्छ? कति लाग्छ नि गाडी भाडा
महिनाको 12,000।
महिना? कति
12,000।
गाडी भाडा मात्रै 12,000 महिनाको?
हजुर।
कहाँको
गाडीले बोक्दैन, ट्याक्सीले बोकिदिन्छ,
ट्याक्सीले बोक्छ।
कहाँ छ स्कुल चाहिँ?
गाडी छैन,
उता टाढो छ सिमल्टा।
अनि नजिकैतिर पढ्नु नि। अनि
लिएन नि
लिएनन्।
कसैले लिएनन्? अनि महिनाको 12,000 कसरी तिर्नुहुन्छ त तपाईँले?
गाडीले बिहान 200 बेलुका 200 लिन्छ। अनि माग्नुपर्छ कोही बेला, कोही बेला बाँकी बोकेको छ, कसैको ऋण छ, कसैले बोक्दैनन्। त्यही त अब अर्काले रिसाउँछ,
अनि अब कसरी पढ्ने त बाबु? अब मामु पनि कमाउन सक्नुहुन्न, कति गाह्रो रहेछ। के सोचाइ आउँछ घरिघरि?
हजुर।
के सोचाइ आउँछ भन्नु त?
मैले रिसाउँदा त रुन्छ, के भन्नु र यहाँ रुन्छ। अब नपढ्नु भन्दा रुन्छ, पढ्नु भन्दा खर्च छैन, खर्च त धेरै लाग्छ। अब खानु पनि चाहियो, साबुन छैन लुगा धुने, गाह्रो छ मान्छेको छेउमा।
बेसरी मोजा चाहिन्छ खुट्टामा, हातमा नि मोजा चाहिन्छ, लौरो फाटो अब त्यो नि उक्किएको छ, त्यसलाई पनि किन्नै पर्छ। अब त म त टेन्सन भयो। अब बुढाले पनि एउटा सरले त पैसा दिनु ऋण तिर्दिनु त आउनुभएको थियो, बुढा हुँदै आज कुरा गरेको भोलिपल्ट बिहान मर्ने रहेछन्। मलाई त सबै अब बाबुले र मैले व्यवहार गर्थ्यो, मलाई त थाहा छैन भनिदिनु भयो। अब बुढीले खानालाई रहेछ, बुढाले थाहा छैन भनेर लग्नु भयो। टेन्सन धेरै लाग्यो। अब ती पनि मर्छ नि, मर्नु त एक दिन त्यो दिने मान्छे पनि एक दिन त जान्छ, खान्छ, जिन्दगी जाने नै हो। तर धेरै टेन्सन पऱ्यो नि म्याम। म त अब बुढालाई सोध्नु हो, अब लडिरहेको बाजेलाई ज्ञान त छैन, मुत्ने ओछ्यानमै मुत्नेलाई सोद्धा के भन्नु, थाहा छैन भन्नुभयो नि म्याम। अनि थाहा त छैन नि बुढालाई त, कता काटेर ल्याएको, कता चलाएको, कता काटेर ल्याएको, कसलाई दिएको कतै थाहा छैन, कसलाई कहाँबाट ल्याएको खाएको भनेको थाहा छैन। खानु नपुग्दा ऋणै काटेर, लाउनु नपुग्दा ऋणै काटेर अनि त्यस्तो गरेर खेपेको। अनि छैन, बुढाको ज्ञान छैन। ओछ्यानमै थलैमा मुत्ने थलैमा हग्ने मान्छेको के ज्ञान हुनु त मेरो म्याम। मेरो बाबुलाई पढाइदिनु चाहिँ कसरी हुन्छ, खेपिदिनु मैले सक्दैन, मैले नसक्ने भएँ। अर्काले घर भाडा ले भनेर
बाबु यता हेर्नु है, सिधा हेर्नु ल।
कति कति भयो यहाँ भाडा नतिरेको चाहिँ?
यहाँ हामी बसेको असारदेखि, असार साउन, असार साउन भदौ, अब असोज पनि लाग्यो। अनि अब
वर्षदेखि तिरेकै छैन?
छैन, माग्दैछन्, उधारको पो ऋण चलाइरहेको छु गाडी भाडा गरेर।
भाडा माग्दैछ?
हेर्नु त
अब कसरी तिर्ने त नि भाडा?
मेरी आमै, मलाई त यस्तो टेन्सन भएर मान्छेले कचकच गरेर कराएको कराई गर्नुभयो। अनि म त रोयो, के गर्ने खै म्याम। अब बाबुले त मामी माग्न जाँदा दिन्छन् कि जाउँ भनेर गयौँ, 2-3 दिन भएन, दिएनन्। अनि मैले उहाँ मम्मीसँग फोन गरेर भेट्छु कि भनेर उहाँ म्यामलाई फोन गरेको हिजो, अनि भेटिएन, कता हो कता हो भनेर।
बानेश्वर आएको छु भन्नुभयो, अनि कहाँ बानेश्वर पसेको छैन म।
हजुर हजुर म्याम, म त धेरै आश लागेर गएँ, म त माग्ने हो,
अब हामी त दशै मनाउन भनेर झन् यहाँनिर आएको, तपाईँकै यस्तो बिजोग रहेछ
हाम्रो त छैन, के त के माग्नु, केही त छैन, छैन, दुःख छ।
है। अब दशै यत्तिकै मनाउनु, यत्तिकै कटाउने त?
यो ग्यासको उधारो छ, यो बिग्रियो, यो बिग्रियो, यो उधारो लिएर छु माथि महाकाल पुगेर सबै होटेल पसलको ऋण छ, त्यो बाबुलाई गाडी भाडा गर्ने, बुढा हुँदा खुवाएको तिरेको छुइनँ, कहाँबाट लिएर तिर्नु।
बाबु पछि पढेर चाहिँ के हुने बाबु?
हजुर।
के हुने पढेर चाहिँ?
के हुनु मन छ भनेको म्यामले।
अब के के हुन्छ हुन्छ।
पढेर के बनिने? यस्तो म यस्तो बनेर पैसा कमाउँछु, यस्तो गर्छु भन्ने छैन त्यस्तो के?
अहिले छैन, भर्खर त पढ्दैछ।
भर्खर पढ्दैछ।
हजुर।
अनि डक्टरले यो खुट्टा काट्नु भनेको थियो यहाँदेखि उता?
हजुर।
किन यो काट्नु भनेको उनीहरूले चाहिँ?
खोइ।
अनि आफूलाई चाहिँ काट्नु मन लागेको छैन? किन भन त?
चाहिँ नकाट्नु,
किन बाबु?
गाह्रो हुन्छ।
गाह्रो हुन्छ। यो सँगै पनि त आफूलाई हिँड्न गाह्रै छ होला नि होइन?
यो त गाह्रो छैन, यो त गाह्रो छैन।
अहिले गाह्रो छैन? होला, नकाट्नु नकाट्नु, भइराखेको खुट्टा किन काट्नु त, जस्तो जे भए पनि है।
मै मेरो म्याम सर हेर्नु न, त्यसले भन्छ नि बाबु पनि हिँड्छ नि, यसले यसरी पुरा हिँड्छ हिँड्छ अनि टाढो भएर स्कुल जान नसकेर हिँडेर धेरै ऋण पऱ्यो।
रुन्छ?
रुन्छ, हिँड्नु नसक्दा रुन्छ, फन पनि घुमेर रुन दिन्छ।
हो हो, रुन मन लाग्छ? के कुराले धेरै दुःख लाग्छ बाबु?
बाइकमा बस्नु पनि सकेन।
हजुर।
के कुराले धेरै दुःख लाग्छ?
प्रष्ट भन न, बोल।
खर्चको दुःखले।
खर्च पैसा नभएर चाहिँ दुःख लाग्छ?
हजुर।
अनि दशैँमा नरुनु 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 है, स्ट्रङ हुनु, हामी छौँ तपाईँको साथमा। धेरै पढ्नुपर्छ, तपाईँ पढाइमा लगनशील हुनुहुँदो रहेछ, पढ्नुहोस् राम्रोसँग, हामीले सकेको हामी सपोर्ट गर्छौँ है। तपाईँले भोलि पर्सि आमालाई हेर्नुपर्छ, पर्छ कि पर्दैन भन्नु त? पर्छ कि पर्दैन भन्नु त छोरो? पर्छ है। नरुनु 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 नरुनु, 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 दसैँको बेलामा रुनुहुन्न है, नरुनुहोस् ल। हामी छौँ त तपाईँको छेउमा, तपाईँको साथमा हामी छौँ कि।
धन्यवाद भन्नुहुन्छ मेरो म्यामलाई। यो माथि ज्ञानमालाबाट जा जा तँभन्दा गरिबलाई राख्छु म भन्नुभयो त्यो बौद्धको म्यामले। अनि बाबुले रुँदै थाक्न पक्को पारेर हिँड्नु रुयो बेसेर। त्यहाँदेखि मेरो बाबु पनि लुते न लुते घटेर सानो हात गोडो यसो गर्ने यस्तो छ, यस्तो भयो बिचरा। टेन्सन भयो अर्काको घरमा जा भन्नुभयो
कसले जा भनेको?
त्यो ज्ञानमालामा राख्ने म्यामले।
ए
अनि कुन चाहिँले गेट भत्काइदिएछन् बाहिरपट्टिको, हजुरहरूले देख्नुभयो नि, सरहरूले देख्नु भएको गेट उतापट्टिको बाहिरको मान्छेले भत्काइदिएछन्। मैले गेट पो भत्काएर हिँडेछ जस्तो भन्नुभयो। मैले त कहाँ त्यत्रो भत्काउनु सक्ने तागत छ त मेरो। त्यसो
नरुनुहोस् है, तपाईँ त स्ट्रङ हुनुपर्छ। अब पढेर पैसा कमाएर आमालाई हेर्नुपर्छ है। तपाईँले सबै थोक गर्न सक्नुहुन्छ, तपाईँ यस्तो राम्रो मान्छे हुनुहुन्छ होइन। तपाईँले गर्न नसक्ने भनेको केही पनि छैन।
कालो भयो,
आफूलाई कमजोर कहिले पनि महसुस नगर्नुहोस् है, हुन्छ? अब नरुने होस्, दशैं छ, अब हामी दशैं मनाउँछौँ। के के चाहिएको छ ल भन्नुहोस् त, तपाईँलाई के लाउन मन लाग्छ भन्नुहोस् त, के लाउन मन लाग्छ तपाईँलाई, के चाहिएको छ भन्नु त?
लाउनुभन्दा पनि ऋण दिनु भए त हुन्थ्यो, बरु मागेर लाउनु
खान के खान मन लाग्छ भन्नु त, भन्नु त छोरो, के खानु मन लाग्छ हजुरलाई भन्नु त, भन्नु न।
के खानु मन लाग्छ भन त।
खुवाउनु भएको छ, खुवाइदिनु भएको छ, त्यही भनेको राम्रो।
के खानु मन लाग्छ भन्नु त, म ल्याइदिन्छु।
ऋण छ, ऋणमा के
के खानु मन लाग्छ भन्नु त, यो दशैं हो, भन्नु न, म ल्याइदिन्छु कि, भन्नु त, बोल्नु न। दर्शकबिन, दशैं हामी नेपालीहरूको विशेष चाड, हर्ष उल्लासको साथ मनाइने चाड। यो चाडमा चाहिँ हामी भएर हुनेले त गरि नै हाल्छौँ, नहुनेहरूले पनि ऋण पान जे गरेर भए पनि हामीले थोरै जोहो गरेर एकदमै रमाइलोसँग मनाउँछौँ र धेरैले मनाइ पनि राखेको होला। हामी दशैंकै माहौलमा छौँ। कतिको निधारभरि जमरा होइन, टिका, शिरभरि जमरा अनि हातभरि पैसा, माछा मासु सबै थोक पाकेको होला, सबै घरभरि रमाइलो भइराखेको होला। ऋणै गरेर भए पनि, ज्याला मजदुरी गर्नेहरूले पनि दुःख गरेरै भए पनि, ऋणै गरेर भए पनि त्यसरी रमाइलो गरेर मनाइराख्नु भएको होला। तर हामी यस्तो ठाउँमा आइपुगेको छौँ जहाँनिर उहाँहरूको न कुनै सम्पत्ति छ, आमा छोरा मात्रै दुईजना हुनुहुन्छ, न कोही कमाउने मान्छे छ, न उहाँहरूको कुनै सम्पत्ति छ र न उहाँहरूले आफैले कमाउनै सक्नुहुन्छ। दुवैजना अपाङ्ग हुनुहुन्छ। छोराको खुट्टा देखिहाल्नुभयो, यो अवस्था छ छोराको, आमाको हालत त्यस्तो छ, आमा पनि बिरामी हुनुहुन्छ, खुट्टाको समस्या छ, वृद्ध भइसकिसक्नु भएको छ आमा। माग्न जानुभएछ बिचराहरू 2 दिनसम्म, तर कसैले दिएन रहेछन्। हेर्नुहोस् त कति बिजोग छ। हामी त रमाइलो गरिरहेको हुन्छौँ, तर उहाँहरू जस्तो मान्छेको दशैं कसरी आइरहेको होला? यो एउटा प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ क्या उहाँहरू। त्यही भएर यसपालि मलाई घर जान मन लागेन दशैंमा। मलाई चाहिँ यसपालि दशैं यस्तै व्यक्तिहरूसँग मनाउन मन लागेर म दशैंमा मोरङ नगएको, घर नगएको, म उहाँहरू जस्तो मान्छेहरूसँग एक छाक, म आफै बसेर नखाए पनि उहाँहरूको लागि एक छाक दिएर म दशैं मनाउन चाहन्छु। र यो इन्फर्मेसन चाहिँ मेरो माइजू हुनुहुन्छ, आदरणीय माइजू इन्दिरा राई। माइजू अलिकति आउनुहोस् त थोरै। योभन्दा अगाडि पनि हामीले आएर एकपल्ट सहयोग गरिसकिसकेका छौँ उहाँहरूलाई होइन। अहिले अब दसैँको बेलामा पनि उहाँहरू चाहिँ भोकै हुनुहुन्छ, उहाँले भौतारिँदै फोन गर्नुभएको छ भनेको सुनिसकेपछि ल माइजू ठिक्क टाइममा भयो, हामीले दसैँ यसपालि यस्तै पीडितहरूसँग नै मनाउने भनेर विचार गरिराखेको छौँ भन्ने हिसाबले हामीले प्लान गरेर ल जाउँ भनेर आज माइजू भान्जी हामी घरको सबै थोक त्यागेर होइन, सबै थोक छोडेर सबै परिवारहरू जमघट भइराखेको थियो, तर पनि हामी चाहिँ पीडितलाई सहयोग गर्नुपर्छ यो बेलामा। हामी त रमाइहाल्छौँ, अरू बेला पनि खान्छौँ, अरू बेला पनि भेट हुन्छ, तर उहाँहरू जस्तो मान्छे यसरी भोकै हुनुहुन्छ भनेपछि उहाँहरूको पनि त दसैँ हो। हामी एक छाक दिएर भए पनि बरु उहाँहरूलाई पनि दसैँ मनाएर आउँ भनेर हामी माइजू भान्जी आएको। माइजूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले मिडियामा नआए पनि धेरै यस्तो सहयोगहरू गर्नुभएको छ। उहाँकै केसमा पनि धेरै मिडियामा नल्याइकन पनि सहयोग गर्नुभएको छ र अरूलाई पनि धेरैलाई सहयोग गर्नुभएको छ। यस्तो मनकारी माइजू पाएको छु मैले, सो मलाई एकदमै गर्व पनि लाग्छ, खुसी पनि लाग्छ। माइजू स्वागत छ हजुरलाई।
धन्यवाद भान्जी।
ओके, हिजो उहाँहरूले रुँदै फोन गर्नुभयो होइन हजुरलाई?
रुँदै फोन गर्नुभयो, बानेश्वरमा आइसकेँ भन्नुभएको थियो, त्यही भएर अनि तपाईँलाई फोन गरेर अनि यसो जाउँ भनेर आएको।
हजुर।
अब के भन्ने र, एकजना भाइले पनि पैसा पठाइदिनु भएको छ, उहाँ चाहिँ रमेश तामाङ भन्नुभएको छ, 5000 पठाइदिनु भएको छ। अब यस्तै गरी तपाईँहरू पनि सबै दाजुभाइ दिदीबहिनी आमा बुवाले उहाँहरूलाई सहयोग गरिदिनुहोस्, यही म भन्न चाहन्छु।
ओके, हुन्छ, त्यो क्यास हामी हस्तान्तरण गर्छौँ आमालाई है।
रमेश तामाङ भन्नेले पठाइदिनु भएको है, तपाईँलाई सहयोग गरेको।
हजुर धन्यवाद। हजुर
ल दसैँ खर्च।
ल, दसैँ खर्च यो
धन्यवाद म्याम। हजुर हजुर सर, उहाँ दिनेलाई पनि धेरै धन्यवाद। उहाँ हजुरको बच्चा बच्ची सप्रिउन्, राम्रो होस्, देश परदेश जाउन्, धन लिएर आउन्, बाआमा पालुन् पछि राम्रो होस्। हजुर सर कहाँ हुनुहुन्छ दिनुभयो, मेरो बाबु यस्तो छ, यस्तोलाई हेरिदिएको धेरै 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 धन्यवाद। हजुर म्यामहरूलाई धेरै धन्यवाद। उहाँदेखि आइपुग्नुभयो मेरो बाबुलाई हेरिदिनुलाई, धेरै हेरिदिनुहोस् र मेरो बाबुले पढ्नु नि पाओस्, धेरै गाडी भाडा छैन, खानु नि पाओस्। हजुर सर म्यामलाई म धेरै धन्यवाद दिन्छु।
ल मेरो तर्फबाट चाहिँ है तपाईँलाई, ल दसैँमा मासु सासु खानुहोस्।
हजुर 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 धन्यवाद दिन्छु मेरो म्याम।
अब के भन्नु होइन,
हजुर हजुरलाई धन्यवाद। मेरो बाबुलाई गाडी भाडा छैन, हामी खाँदैनौँ, बरु गाडी भाडा गर्छौँ औँसीको, भोलिपल्ट स्कुल लाग्छ, मेरो बाबुले रुन्छ, बरु स्कुल जानुहुन्छ। मेरो म्याम मलाई खानु चाहिएन, मेरो बाबुले पढ्नु पाओस्, पढोस्। मेरो बाबुलाई गाडी भाडा चाहिन्छ, गाडी भाडा छैन।
अब पुग्यो नि होइन, अब भयो नि होइन, भयो नि अब होइन।
हजुर म्याम, हजुरले हेरिदिनु भयो र भयो मेरो म्याम।
अब दसैँ राम्रोसँग मनाउनुहुन्छ नि?
हामी गाडी भाडा गर्छौँ बाबुलाई, दसैँमा अब त्यस्तै खोलेहरू पकाएर खान्छौँ।
अनि दसैँमा त एक साग त मिठो खानुपर्छ नि त।
अब पढ्नु बाबुलाई स्कुल भोलिपल्ट लाग्छ र तिहारको भोलिपल्ट, अनि म्यामहरूले फोन गर्नुभएको छ, बाबु रुन्छ स्कुल नजाँदा, बरु नखानु कसले खाएर भए पनि पढ्नुपर्छ भन्छ बाबुले, पढाउनुपर्छ नि म्याम,
बाबुले त्यही भन्छ,
त्यसो भन्छ नि। झोला दिने सरले अस्ति यत्रो किताब छ, यत्रो बोकेर हिँड्नु सक्दैन, यता छ यत्रो, हेर्नु त म्याम
बरु नखाऊ म पढ्छु भनेर भन्छ।
भन्छ, यत्रो किताब बोकेर हिँड्नु सक्दैन।
हो बाबु, हो, हजुरलाई जसरी भए पनि पढ्नु छ है। कति छोराछोरीलाई बाबुआमाले पढ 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 भनेर कति धेरै कर गर्नुपर्छ, कतिलाई सबै पैसा सबै थोकले पेल्दाखेरि पनि नपढेर बिग्रिराखेको हुन्छन्। तर उहाँलाई हेर्नुहोस् त, उहाँले चाहेर पनि पढ्न सक्ने इन्भाइरोमेन्ट छैन। उहाँ पढ्नको लागि भोकै बरु म बस्छु, बरु म पढ्छु भनेर भनिराख्नु भएको छ भनेपछि उहाँलाई पढ्ने इच्छा शक्ति कति होला। यस्तो व्यक्तिले राम्रोसँग पढ्न पायो भने पक्कै पनि भोलि केही न केही गर्थ्यो भन्ने हाम्रो पनि आशा रहेको छ। ठिकै छ, तपाईँहरू भोकै बस्नु पर्दैन, म पनि छु, म पनि मान्छे हो।
हजुर हजुर
मैले तपाईँलाई अघि दसैँ मनाउन आएको हामी भनेको मतलबै त्यही हो, तपाईँसँग छ अनि खान्छु भनेर आएको होइन।
हजुर अनि धन्यवाद मेरो म्यामहरूलाई खानु।
होइन, हामीसँग जति जे छ तपाईँहरू जस्तो चुलो नबलेको ठाउँमा हामी गएर चुलो बाल्न चाहन्छौँ।
हजुर हजुर हजुर
हामी दसैँ यसपालि तपाईँहरू जस्तो मान्छेसँग मनाउन चाहन्छौँ।
हजुर
हामी यहाँ सँगै बसेर खानुपर्छ भन्ने छैन। एक गाँस तपाईँहरूले मिठो खानुभयो भने हाम्रो लागि त्यही नै हामी सँगै बसेर मनाएको दसैँ जस्तो हुन्छ।
हजुर हजुर
त्यसको लागि म तपाईँहरूको लागि केही सामानहरू किनेर ल्याइदिन्छु है।
हजुर म्याम धन्यवाद म्यामहरूलाई।
हुन्छ, के के चाहिएको छ भन्नु त ल?
सबै छैन छैन।
सबै थोक छैन? ल म सबै थोक किनिदिन्छु। ल जाउँ।
त्यो एउटा बुढा बुढा मान्छेले त्यो रासन पानी छैन भनेर लकडाउनमा भन्दाखेरि उहाँ गएर हेर्दाखेरि पुरै खाटमुनि राखेको है।
ए अँ
म कति हेर्छु हजुरको, पुरै खाटमुनि लुकाएर राखेको, तपाईँले एक एक निकाल्नु भएको थियो नि त।
हजुर हो र, ल खुसी लाग्यो। हजुर हो हो, निकालेको थियो त्यो बेला।
भरे त्यही पो लैजाऊ भने है भान्जी।
हो नि,
म हेर्छु क्या,
हामीले उहाँहरूको लागि स्पेसल्ली यो चाहिँ हाम्रो तर्फबाट दसैँको लागि भनेर यसपालि हामी दसैँ मनाउन घर गएको छैनौँ, हामी यस्तै पीडितहरूसँग दशै मनाउने भनेर अलिकति त्यो सोच आएर हामी काठमाडौँमै बसेको छौँ। र अहिले यो दसैँकै माहौलमा उहाँहरूको घरमा पुग्दाखेरि साँच्चै केही नै नभइसकिसकेपछि मैले यो चाउचाउ एक प्याकेट, त्यस्तै गरेर चिनी छ एक पोका, अनि यो चना छ एक पोका, त्यस्तै गरेर तेल छ 2 प्याकेट, अनि यो मुसुरीको दाल एक प्याकेट, अनि नुन एक प्याकेट, चिउरा एक प्याकेट, अनि यो साबुन उहाँहरूको छैन क्या साबुनहरू पनि, साबुन यो कपडा धुने 3टा नुहाउने साबुन, र त्यस्तै गरेर यो मिट मसला र यो चामल एक बोरा छ। यहाँ चामल त रेन्डर छ, तर हामीलाई सहयोग गरिदिनु भयो उहाँहरूले। यो दसैँको माहौलमा सबै बन्द छ होइन, उहाँहरू खानाको लागि भनेर ल्याउनु भएको रहेछ, त्यही पनि मलाई हेरेर होइन सपोर्ट गरिदिनु भयो।
हामी आफै खानालाई भनेर लिएर आएको हो। हजुर,
Thank you so much भन्न चाहन्छु उहाँहरूलाई पनि। उहाँले खाने चामल दिनुभएको छ। खैर उहाँहरू त जहाँ गएर पनि किनेर ल्याउन सक्नुहुन्छ नि त, उहाँहरू जस्तो पीडितको लागि सहयोग गरिदिनु भयो।
यहाँ आऊ त तपाईँ हिसाब गर्नु पर्यो।
Thank you so much. ल बाबु दशैं आयो, अब दसैँमा पनि टन्न खाएर बस्ने है, हुन्छ? यहाँ बस्नु आमा, यता बस्नु। ल यो चाउचाउ मनपर्छ कि पर्दैन खाजा खानलाई है? तपाईँ यहाँ लेख्नु लेख्नु पढ्नु पढ्नु, अनि भोक लागेपछि खाजा खानको लागि यो चाउचाउ, this is for you है। ल यो चाउचाउ चाहिँ तपाईँलाई पढ्दाखेरि भोक लागेपछि खानको लागि है, तपाईँ भोकै नपढ्नुहोस्, अब भोक लागेपछि यो चाउचाउ खानु होला है। ओके, अनि त्यस्तै गरेर यो चिउरा छ, ल तपाईँहरूलाई दशैं यो चाहिँ है, अलिकति पट्टिएर बस्नुहोस् त। यो चिउरा छ, अनि यो नुन है, अनि यो 2 पोका तेल छ, दशैं पुग्छ नि यतिले त होइन। अनि दाल छ, अनि चिनी छ समटाइम चिया खानको लागि है, अनि यो चना छ, यो भिजाएर खानु होला तरकारी, अनि मिट मसला पनि ल्याइदिएको छु है। अनि त्यस पछाडि यो साबुन, कपडा धुने साबुन छैन भन्नुहुन्थ्यो, मैले 3टा ल्याइदिएको छु
छैन, ऋणै ऋण मात्रै छ।
हजुर। अनि त्यस्तै गरेर यो चाहिँ नुहाउने साबुन है, यतिले एक महिना त तपाईँहरूलाई पुग्छ होला, अझै बढी पनि पुग्छ होला। ल यो सामान है, अनि यो एक बोरा चामल छ। यति भए तपाईँहरूको दशैं राम्रोसँग जान्छ नि होइन?
हजुर हजुर, धन्यवाद।
होइन, खुसी हुनुहुन्छ अब?
हजुर हजुर, धेरै धेरै धन्यवाद। मेरो लागि बोकेर आइदिनु भयो, पसलको बहिनी पनि आइदिनु भयो, म्यामहरू पनि आइदिनु भयो मेरो बाबुको लागि। यत्रो यत्रो आँखा बनाएर रोएर हिजो त रोयो,
नरुनु नि अब।
अब नरुनु, अब हामीले ल्याइदिउँ त।
खुसी रोएँ। हजुरहरू आइदिनु भयो, मेरो बाबुको लागि खुसी छु। मेरो बाबु यस्तो छ, मान्छेले गाडी भाडा धेरै लाग्छ, गाडी हिँड्ने भन्छ मेरो बाबुलाई। धेरै धेरै छैन नि, घर भाडा तिरेको छैन।
भाडा पनि तिर्न सक्नु भएको छैन। कति महिना भइसक्यो।
दिदी रुँदै हुनुहुन्छ पछाडि।
होइन, भाडा नतिरे नि धेरै भयो भन्नुहुन्थ्यो क्या।
त्यही त, उहाँहरूको साह्रै बिजोकै छ है दिदी, आमा छोरा नै त्यस्तो अवस्थामा हुनुहुन्छ।
त्यही पानी मात्रै थाप्नुहुन्छ है। अनि त्यस्तो किनेर ल्याएको त केही नि, हाम्रोमा नि बाँकी अस्ति नै मम्मीले अलिअलि दिनुभएको त तिर्न सक्ने उहाँहरूको अब छैन होइन।
अवस्थै छैन, कमाउने मान्छे छैन।
मम्मीले माग्नु नि भएको छैन, माग्नु पनि भएको छैन। अनि हामी चाहिँ फेरि अब यस्तै छ भने भित्र चाहिँ हामी पसेको छैनौँ, पानी थाप्नु निस्किनुहुन्छ, पकाएर खाएको केही थाहा छैन आजसम्म फेरि।
त्यही त, अहिले हामीले आएर यसरी दसैँको माहौलमा होइन, यो बेला भनेको त घर परिवार सबै भेटेर रमाइलो गर्ने बेला हो होइन, हर्ष उल्लास साथ मनाउने बेला हो। हामी चाहिँ यस्तो दुखी भएको ठाउँमा आएर दशैं मनाइराखेको छौँ। तपाईँलाई कस्तो लाग्यो हाम्रो काम चाहिँ?
एकदम राम्रो। हजुरको इन्टरभ्यू म धेरै ठाउँमा हजुरले सहयोग गरेको ठाउँमा नि म धेरै हजुरको हेर्छु, नाम मात्र मलाई मिस्टेक भएको बिर्स्या हो है।
हजुर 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 हजुर
अनि अहिले हेर्दा हजुरलाई चिनेँ, हजुरले धेरै राम्रो काम गर्नुभएको छ।
हजुर
सहयोग नै धर्म भन्ने कुरा थाहा छ नि होइन।
हजुर हजुर
यस्तै खुट्टा नहुनेलाई, आँखा नदेख्नेलाई, हात खुट्टा सग्लो हुनेले त भोलि भारी बोकेरै खान सक्छ नि त।
सही
हजुरले सहयोग गर्ने भनेको उहाँहरूलाई हो क्या।
हो हो।
अनि उहाँहरूले अहिलेसम्म पकाएर खाएको चाहिँ मलाई थाहा छैन फेरि, यहीँ हो मेरो घर, यही हो होइन। पकाएर खाए यहाँ सिठी नै कहिले लाग्दैन, अब नभएर त होला नि, भएको भए त खानुहुन्थ्यो होला नि होइन। अनि त्यस उहाँहरू रुँदाखेरि चाहिँ म सकिनँ क्या।
बिजोग देखिराख्नु भएको छ तपाईँहरूले पनि।
हजुर, हाम्रो नि मन छ, के गर्नु, धन छैन होइन, आफू नि कमाएरै खानुपर्छ।
हुन्छ, अब हामीहरूले हो त, त्यही त त्यही त त्यही त, ठिक छ।
नानीहरू छन् सानो सानो उहाँको।
हजुर हुन्छ, हस्, thank you so much हजुरलाई। हस्, अब यति भए त तपाईँहरूको दशैं राम्रोसँग जान्छ नि त होइन आमा?
हस् दिदी, हस्।
हजुर हजुर म्याम, सरहरूलाई धेरै धेरै धन्यवाद। म्यामहरूलाई आइदिनु भयो मेरो बाबुको लागि। बहिनी घरपट्टि पल्लो घरको बहिनी पनि आइदिनु भयो। हजुर कहाँबाट सरहरू पनि आइदिनु भयो। हजुरहरूलाई धेरै धन्यवाद दिन्छु म।
हजुरहरूलाई शान्ति होस्, सुख होस्। म मेरो बाबुलाई हेरिदिन आइदिनुहुन्छ त, रोग ठेस नलागोस्।
यो चाहिँ मासु खाने पैसा है त, मैले सबै थोक ल्याइदिएँ, मासु ल्याएको छैन।
हस् त, धन्यवाद। हस् हस्
यो मासु चाहिँ तपाईँ आफै गएर किनेर ल्याएर खानुहोस् है त।
हस् हस् हस्, हुन्छ, खुसी छु।
हुन्छ, खुसी हुनुहुन्छ? ल ह्याप्पी दशैं भन्नु।
हजुर, दसैँ धन्यवाद, धन्यवाद हजुरहरूलाई।
ह्याप्पी दशैं, ह्याप्पी दशैं,
ल खुसी हुनु है।
खुसी खुसी, ह्याप्पी दसैँ, धन्यवाद सरहरूलाई।
ह्याप्पी दशैं। बल्ल हाँस्नुभयो आमा, बल्ल मलाई दसैँ आएको जस्तो लाग्यो। Thank you so much, thank you so much आमा, धन्यवाद आमा, आशीर्वाद दिनुहोस् है हामीलाई।
हजुर, हजुर धन्यवाद। हजुर दिन्छु म, धेरै धेरै धन्यवाद दिन्छु मेरो।
उहाँले त धेरै राम्रो काम गर्नुभएको छ नि त, गरेको छ,
हजुर, धेरै माया गर्नुभएको छ। ज्ञानवाला पनि आउनुभयो, भेट्न जानु सकेन खुट्टा दुखेर।
हजुर
माया लाग्यो, झाकाल्नु मन लाग्यो, माया लाग्यो, काखमा ल्याउनु मन लाग्यो मेरो म्यामलाई, भेट्न जानु सकिनँ, खुट्टा दुख्ने थियो।
ओके, ल हुन्छ। अब दसैँको माहौल छ, अब मजाले टन्न पकाउने, मासु ल्याउने, आमा छोरा मस्तीले पकाउने खाने है, टेन्सन नलिने।
हस् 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 हस्।
हस् ल बाबु, अब दसैँ आयो होइन?
हजुर।
आयो नि होइन?
हजुर।
खुसी, ह्याप्पी?
आयो भन न खुसी।
हजुर। हजुर।
ल ह्याप्पी दसैँ भनिदिनु।
ह्याप्पी दसैँ।
खोइ त यस्तो गरेको हात।
यसो यता यता हो।
ह्याप्पी दसैँ। वा, ह्याप्पी दसैँ भन्नु फेरि।
ह्याप्पी दसैँ।
ल अब मजाले पेटभरि खाएर पढ्ने है, भोकै पढ्ने होइन, पेटभरि खाएर पढ्ने। हस् हुन्छ, हस् ल ल bye.
हुन्छ।
Okay, thank you so much, thank you so much. माइजूलाई पनि के भन्न चाहनुहुन्छ माइजू अन्तिममा?
मैले के भन्न चाहन्छु र सबैले हेर्नुभएको होला, उहाँहरूलाई सहयोग गर्नुहोस्। त्यो छोरा पढ्ने विचार छ, सबै दाजुभाइ दिदीबहिनी आमा बाउले सबैले हेर्नुभयो भने सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म त। मेरो भान्जीले धेरै सहयोग गर्नुभएको छ। अब
हजुरले पनि सहयोग गर्नुभएको छ, उहाँलाई पनि thank you so much.
मेरो भान्जी र भान्जालाई धन्यवाद छ, यहाँसम्म आइदिनु भयो।
हुन्छ, अब चाहिँ यो दसैँको माहौल छ, अब एकछिन बेलुकाको टाइम त हामीले पनि परिवारलाई पनि दिनुपर्छ नि त होइन। सो अब चाहिँ हामी घरमा जान्छौँ, किनभने उहाँहरू ह्याप्पी हुनुभयो। अब दसैँ उहाँहरूको मजाले बित्छ, यसमा म ढुक्क छु। यसरी नै यसपालिको दसैँ हामी यस्तै पीडितहरूसँग मनाउने विचार गरेर नै हामी घर नगएर परिवारसँग नबसेर उहाँहरू जस्तो पीडितहरूसँग दसैँ मनाउन खोजिरहेछौँ। तपाईँलाई हाम्रो यो काम कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला, धेरैभन्दा धेरै सेयर गरेर हामीलाई हौसला प्रदान गरिदिनु होला। Thank you so much. अर्को भिडियोको साथमा उपस्थित हुनेछु, अहिलेको लागि बिदा हुन चाहन्छु। Bye bye, happy Dashain, bye.
ल।
नमस्कार, म कृष्ण लामा। 2078 सालको विजय दशमी तथा दीपावलीको अवसरमा सम्पूर्ण नेपालीहरूलाई सन्जु लेडिज टेलर बागबजारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।